छोरालाई कसरी गोली हानेको छ हेर्नुहोस् सबैहरूले, कसरी गोली लागेको छ मेरो छोरालाई। ले त छातीमा र कोखमा दुई गोली खाएको छ। मैले अहिलेसम्म एक थप्पड नहालेर हुर्काएर यत्रो 22 वर्ष बनाएको छोरालाई यसरी गोली हानेको छ। हामी कसरी सहन सक्ने?
पाइँदैन।
यसरी पाइन्छ अर्कालाई गोली हान्न? कम्मरभन्दा मुनि हान्नुपर्छ। हाम्रो उपचार गर्थ्यो, हाम्रो छोरालाई बचाउँछ, एकमात्र सन्तान हाम्रो। कसरी सहन सकौँला? कसरी बाँच्ने म एउटा छोरा गुमाउँदाको पीडा? अहिलेको प्रधानमन्त्री आमा हुनुहुन्छ होइन, उहाँ आमाले पनि, उहाँ पनि आमा हुनुहुन्छ। हामी जस्तो आमाको पीडा बुझ्नुहुन्छ भनेर हामी यहाँसम्म आएका छौँ।
कतिमा पढ्नुहुन्थ्यो उहाँ?
+2 सकाएर अहिले अस्ट्रेलिया दसैँपछि उसको दसैँमा उसको दिदी आएर सबै प्रोसेस भइसकेको छ।
अस्ट्रेलिया जाने रेडी
ऊ अस्ट्रेलिया जान लागेको बच्चा हो।
अस्ट्रेलिया जाने पूर्ण तयारीमा हुनुहुन्थ्यो उहाँ चाहिँ?
होइन, रेडी भइसक्यो।
तयारी होइन, पुरै भइसक्यो, रेडी, सबै रेडी भइसकेको थियो।
सबै रेडी भइसकेको थियो। ए,
अहिले यस्तो हालतमा पुऱ्याइदिएको, कसरी सहन सकौँला हामी?
तपाईँहरू त्यो यहाँ यो आन्दोलन हुँदाखेरि सँगै हुनुहुन्थ्यो कि?
हामी घटिएको होइन। उसलाई मैले मामु खाना पस्किदिनु भन्यो, खाना पस्किदिएँ। उसको दुईजना साथी आयो, हतार हतार 2-3 गाँस खाना पनि राम्रोसँग नखाइकन, ए बाबु नजाऊ, बाबु नजाऊ भने, हामी नगए को जान्छ, अहिलेको देश हामीले बनाउनु पर्छ मामु भनेर गएको ऊ। म छिट्टै फर्केर आउँछ है भनेर गएको बच्चा यसरी कहिले नफर्किने गरेर गयो।
कति वर्षको हुनुहुन्थ्यो?
22 वर्षको। कसरी सहने यो पीडा? यस्तो बच्चाहरूलाई कसरी गोली हान्न सक्यो तिनीहरूले? कस्तो मुटु होला तिनीहरूको? तिनीहरूको बच्चा यो अगाडि भइदिए तिनीहरूले हान्न सक्थे? सक्ने थिएनन् नि। बस हामीलाई न्याय चाहियो, हाम्रो बच्चालाई शहीद घोषणा गर्नु पर्यो। र
तपाईँहरूले प्रधानमन्त्रीज्यूलाई भेटेर के माग राख्नुहुन्छ, के भन्नु?
बोल्नु भन्नुभयो।
हाम्रो माग सबै लिएर मेरो भाइ भित्र जानु भएको छ। मेरो भाइले अब सबै उहाँ भन्नुहुन्छ।
तपाईँले पनि भन्नु न एकचोटि, तपाईँ आमा हो नि त।
हाम्रो बुँदा त्यही हो, हाम्रो बच्चालाई शहीद घोषणा गर्नु पर्यो। यो अब राजकीय सम्मानसँग उसको अन्त्येष्टि गर्नु पर्यो होइन। अनि अब हामी जस्ता, हामी त सक्षम छौँ होला र हामी जस्ता कति नसक्नु भए एउटा सन्तानको लागि भरमा बस्या हुन्छ नि, उहाँहरूको लागि देखि लिएर घाइतेकोदेखि लिएर
उसको सहारा नै बालबच्चा थिए।
क्षतिपूर्ति
क्षतिपूर्ति चाहिँ दिलाउनु पर्यो। हाम्रो बच्चा त्यसै मार्नलाई जन्माएको होइन नि।
परिवर्तनको लागि यसरी
परिवर्तन, मेरो बच्चाहरूले परिवर्तन लिएर आएको छन्। र यति पनि भन्छु कि रुँदा रुँदा बेहोस भएर पनि म आफूलाई गर्व गर्छु कि मेरो बच्चा यस्तो ठाउँमा पुगेर देश पल्टिन्थ्यो, यस्तो आउँथ्यो
न त 24 घन्टामा 48 घन्टामा देश चेन्ज हुन्छ। 48 घन्टामा यो बच्चाहरूले उ नगरेको भए अहिले देश परिवर्तन हुन्थ्यो।
त्यसरी चाहिँ एउटा यो खालको व्यवस्था आयो होइन।
सबैजना,
तर अहिले फेरि के भइरहेछ भने यी पुरानै दलका नेताहरू चाहिँ फेरि पनि फर्किने अथवा चाहिँ यसलाई सामान्य लिने खालले चाहिँ उहाँहरूको अभिव्यक्तिहरू सामाजिक सञ्जालमा आउन थालेको छ। के भन्नुहुन्छ उहाँहरूलाई? हेर्नुहोस् त यसरी।
उनीहरू आउनु भएन। अब यो बच्चाहरूले लिएर आएको देश हो नि त, पल्टाएको सत्ता पल्टाएको हो नि त। अब त्यही सत्तामा फेरि पुरानो आउनु भएन, देख्नु पाएन।
अब पुरानो आयो भने,
उनीहरूको पुरानो चेहरा हामीले देख्नु नपरोस् के।
अब पुरानो आयो भने चाहिँ, अब पुरानो आयो भने चाहिँ, अब हाम्रो बच्चा त मऱ्यो मऱ्यो, अब हामी पनि शहीद हुन रेडी छौँ।
हाम्रो बच्चाहरूको बलिदान हुँदैन, काम छैन।
अब पुरानो
अब के को
तर उहाँहरू त यति बेला
आयो भने चाहिँ
लागि बाँच्ने?
तपाईँहरूसँग सेन्टिमेन्ट बटुल्दै हुनुहुन्छ नि त यति बेला।
एउटा छोरो त गइसक्यो होइन, एउटा छोरा थियो गइसक्यो होइन। अब हामी के को लागि बाँच्ने? हामी मर्न तयार छौँ कि। अब फेरि पुरानै मान्छे आयो भने चाहिँ हामी मर्न तयार छौँ। हामीलाई पुरानो चाहिँदैन, चाहिँदै चाहिँदैन।
हामी पनि शहीद हुन रेडी छौँ।
के गरे त यो पुरानाले? हाम्रा बच्चा मार्थे होइन,
संसार, आफ्नो संसार एउटा सपुतलाई लिएर त
आफ्नो संसार यत्रो 22 वर्षसम्म कसरी हुर्काएको थियो होला? एक थप्पड नलागेको बच्चालाई कसरी मारे तिनीहरूले? कुन मुटुले मार्न सके होइन? उनीहरूलाई आदेश त कम्मर मुनि हान्न सक्ने उ थियो नि त, किन हाने मार्दे?
त्यही पनि रबरको गोली,
रबरको गोली हान्ने आदेश थियो, तिनीहरूले किन रियल गोली हानेर कोखा र छातीमा दुई गोली लागेछ? अझ भिडियो देखाइदियो मेरो छोरालाई कसरी गोली लागेछ नानीसम्म। यो हेरे मेरो छोरालाई कसरी गोली लागेछ, म देखाउँछु।
उहाँको नाम के पो भन्नुभयो?
रसिक खतिवडा, उमेर 22।
ए।
तपाईँहरूलाई आशा छ अब प्रधानमन्त्रीले
मैले भनिहालेँ नि, ले हेर्नुहोस् मेरो छोरालाई कसरी गोली हानेको छ, हेर्नुहोस् सबैहरूले कसरी गोली लागेको छ मेरो छोरालाई।
अहिले देशले महिला प्रधानमन्त्री पनि पाएछ, के छ आशा छ?
त्यही त मैले भने नि, उहाँ एउटा आमा हुनुहुन्छ, आमा आएर आमाको पीडा बुझ्नुहुन्छ भन्ने लागेछ। यसरी गोली हानेर मारेको छ मेरो छोरालाई।
आज तपाईँहरू प्रधानमन्त्रीलाई भेट्न आउनु भएको छ, यहाँको अवस्था के छ? तपाईँहरूलाई सहज छ भित्र जानलाई?
अहिले त मेरो भाइहरू जानु भएको छ, सहजै बनाउनु भएको छ होइन। अब पछि अब के हुन्छ, उहाँहरूले के खबर ल्याउनुहुन्छ, मलाई चाहिँ लाग्छ राम्रै खबर ल्याउनुहुन्छ भन्ने, हामीलाई न्याय दिलाइदिनुहुन्छ उहाँ आमाले भन्ने आश लागेको छ होइन।
यो अन्तरिम सरकारले पहिलो निर्णय अथवा पहिलो काम के गर्दै हुन्थ्यो?
हाम्रो बच्चाहरूलाई न्याय दिनु पर्यो, सबै शहीद घोषणा गर्नु पर्यो, सबैभन्दा पहिला यही हुनुपर्छ।
पहिला मेन भनेको नै यही हो।
र अनि उहाँलाई पनि हामी मान्छौँ, एकदम मान्छौँ हामी पनि उहाँलाई। हाम्रो यो माग चाहिँ पुरा गरिदिनु पर्यो, म यति भन्छु।
हस्, धन्यवाद।
गुमाउनु भएको छ। उहाँसहित एकजना बहिनी र बाबु आफै र श्रीमती जम्मा चाहिँ चारजना परिवार यहाँ काठमाडौँको पुरानो बानेश्वरमा एउटा डेरा गरेर एउटा सुनचाँदी समुदाय कार्यहरू श्रमिक गरेर बसिरहेको अवस्थामा उहाँको चाहिँ एउटा बलिदान भएको छ, शहीद हुनुभएको छ। यसको निमित्त सम्पूर्ण चाहिँ सरकारवाला निकायहरू सरकारले चाहिँ मध्य नजर गरेर सम्मानका साथ उच्च मूल्याङ्कनमा राखेर यो श्रमिक समुदायलाई पनि त्यो ठाउँमा त्यो श्रमिक वर्ग पेसावरलाई पनि त्यो स्थानमा राज्यको स्थानमा राखेर मात्रै न्याय हुन सक्छ भन्ने हाम्रो ठम्मै छ। किनभने अरूले बोल्दै आए, भाषण दिए, गरे, अब त्यो भाषणको कुराले होइन। अब हामी सँगसँगै जब तक कार्यान्वयनमा आउँदैन, जब तक चाहिँ हामी त्यस ठाउँमा चाहिँ पुगेर चाहिँ हुँदैनौँ, त्यति बेलासम्म चाहिँ न्याय पाउँदैन भन्ने खालको लिएर हिँडेछौँ। अहिले पनि चाहिँ बाबा चाहियो, बाबाको न्याय छ भनेर हिँड्दैछौँ। हामी त्यो न्यायमा छौँ। यिनभएकोलाई हामी जहिले पनि पिछडिएको अवस्थामा, जहिले पनि यो श्रमिक वर्गहरूलाई तल्लो स्तरमा राख्दै हिँड्ने, हेपियाती प्रविधिमा भिआइपी गाडी चढ्ने हुन्ने कुन्ने सब महाजन भएर चाहिँ हिँड्दै जाने क्रममा आज राज्यले त्यो बलिदान रगत दिँदै गर्दामा त्यो राज्यको तर्फबाट पनि यो श्रमिकलाई चाहिँ त्यो राज्यको निकायहरूमा चाहिँ सर्वोच्चमा राख्नुपर्छ र सँगसँगै भएर चाहिँ यो र मात्रै न्याय पाउन सक्छ भनेर हामीले चाहिँ त्यो गरेका छौँ। तबसम्म मात्रै हाम्रो यो सब उठ्छ जबसम्म चाहिँ यो न्याय हुँदै हाम्रो मागहरू पुरा हुन्छन्। हामी एउटा टिमसहित बनाएर चाहिँ संयुक्त रूपमा चाहिँ मृतक परिवारसहित हिँड्दैछौँ। त्यही नै म अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैले पनि साथ सहयोग गर्नुभएको छ र हाम्रो आवाजलाई चाहिँ प्रस्फुटन गरिदिनु भएको छ। तपाईँहरूले हाम्रो आवाज पुर्याउनुहुन्छ।
उहाँ चाहिँ कति कति वर्षको हुनुहुन्थ्यो उहाँ?
उहाँ 10 वर्ष हुनुहुन्छ, उहाँ 29, बाउ 10 वर्ष, सन्तोष विश्वकर्मा चाहिँ 29 वर्ष हुनुहुन्छ।
ए बाबु चाहिँ 10 वर्षको, 29 वर्षको हुनुहुन्थ्यो। उहाँले के गोली लागेरै उहाँको
गोली लगाएर बानेश्वरमा चाहिँ पेटमा गोली लगाएको छ। यसमा हेर्नुहोस्, ताकी ताकी हानिएको अवस्था छ, ताकी ताकी हानेको छ, पेटमा गोली लगाएको अवस्था छ र हस्पिटल लाँदा लाँदै चाहिँ उहाँको अन्त स्पोटको चाहिँ डेड भएर अवस्था पुगेको छ। राष्ट्रिय ट्रमा सेन्टरमा चाहिँ हामीले त्यो गर्दै गर्दा केसमा चाहिँ मृतक घोषणा चाहिँ भयो। यहाँ हामीले बोकेर हिँडेका छौँ यिनीभएकोलाई। यो मृतक केसमा रहेछ, गोली लागेर चाहिँ मृत्यु भएको छ।
सर्टिफिकेट आए।
यो बर्थ सर्टिफिकेट चाहिँ राष्ट्रिय ट्रमा सेन्टर दिएको छ। हामी चाहिँ यो सबै हामीले छ। अर्को कुरा चाहिँ यस्ता ऊ जस्तै, ऊ त मर्यो मर्यो, ऊ जस्तै चाहिँ थुप्रै चाहिँ कैयौँ लाखौँ बालबच्चाको भविष्य बर्बादमा नहोस्। आगामी दिनमा पनि जो जो शासक हुन आएर पनि हामी त्यसलाई चाहिँ सिउँदो नपुछियोस्, काख नर्यो कोख नरियोस् भन्न चाहन्छौँ। यही अनुरोध हुन्छ।
हस्, अन्तिममा बाबु के भन्नुहुन्छ? न्याय चाहियो, बाबाले न्याय पाउनुपर्छ है,
बाबा चाहियो, बाबा चाहियो भन्छ, न्याय दिन्छ।
बाबा चाहियो भन्नुहुन्छ, पीडा छ। हस्, धेरै धेरै धन्यवाद। हस्।
हस् त।
कति 29 वर्षको भन्नुभयो है?
मेरो शहीद हुनुभएको 29 वर्ष।
उसको भाइ उहाँ चाहिँ बुवा है? कति भाइ बहिनी छ?
हजुर, एकजना हो बाबु, अनि छोरी छ।
कति भाइ बहिनी छ? बाबु एक्लै हो तिमी?
बुझ्न सक्दैनौँ कति पीडा भएको छ परिवारहरूलाई भनेर। तपाईँ सबैजना ब्रदर योमा चाहिँ भिडभाड नगरिदिनु न है, अलिक पछाडि गइदिनु न है। दिनेश चौलागाई को हुनुहुन्छ? दिनेश चौलागाई, अभिषेक चौलागाईको तर्फबाट अभिषेकजी मृतक हुनुहुन्छ, उहाँको प्रतिनिधि दिनेश चौलागाई को हुनुहुन्छ? उहाँ नभए चन्द्रबहादुर सुवेदी हुनुहुन्न है। अनिल भट्ट, विमल भट्टको बुवा हो हजुर, मामा। ल हुन्छ हुन्छ जानुहोस्। ए हस् हस् हस्। मुकुन्द श्रेष्ठ, मुकुन्द श्रेष्ठ मृतक श्रीकृष्णको तर्फबाट आउनुहुन्छ।
यति बेला हामी बालुवाटारमा रहेका छौँ, प्रधानमन्त्री निवास अगाडि रहेका छौँ। यहाँ चाहिँ एक एक शहीद परिवारलाई एक एक गरी बोलाइँदै भित्र प्रधानमन्त्रीलाई भेट्न पठाइँदैछ।
सबैजना कलम छ, कलम कलम, किनभने को जानुभयो को जानु भएन त्यो सजिलो हुन्छ।
दृश्यमा तपाईँले देखिराख्नु भएको छ। र यति बेला